दर्शकवृन्द, तीनवटा प्रमुख खबर लिएर तपाईहरुमा आज उपस्थित भएका छौँ। प्रसंग सुरु गरौँ रवि लामिछाने पत्नी निकिता पौडेलको बिलौनाबाट। सहकारी ठगी सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतले आदेश सुनाएपछि पत्नी निकिता निराश भएकी छिन्। उनले आफ्नो अनुभूति र पीडा आज फेसबुकमा भावुक हुँदै पोखेकी छन्। निकिताको स्ट्याटसमा यस्तो छ: जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन। न्यायालय, न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन अदालत पुगे। बहस सकिएर आदेश आउने दिन सुनाउनेले जे जे सुनाए पनि अदालतप्रतिकै आश मर्न दिएन मनले। अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानुन व्यवसायीले तथ्यपूर्ण जवाफ दिए। बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार दिएको ठानी न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउति गरिरहे। केही पछि सहरजिस्ट्रार प्रवक्ताको कार्यकक्षमा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घण्टा बित्न लाग्यो। एकछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्किनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्किएनन् प्रवक्ता। बाहिर निस्किँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढेँ भन्नुभयो। मैले अदालतमै छु, केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने। अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार। न्यायालयले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देश झमझम पानी परिरहेको थियो। अदालतबाट निस्किए। शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई जिन्दगीकै अत्यन्त कठिन दिन। भोलिपल्ट शनिबार भैरवा जानु नै थियो, गए। अन्यायको शिकार भए कि म कसरी तङ्ग्रिएर हिँडे होला, कसरी उहाँको अगाडि पुगे होला थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्किए। केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैर कानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब म न्याय माग्न कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयताको मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ। अब दोस्रो प्रसङ्ग। भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोटमा 50 वर्षीय रोशनी शाही मृत अवस्थामा फेला परिन्। प्रहरीले घटनास्थलबाट एक सुसाइड नोट फेला पारेको छ। नोटबारे अनुसन्धान भइरहेको छ। बालकोटको बृहस्पति मार्गस्थित लक्ष्मीश्वर महतोको 3 तले घरमा उनी डेरा गरेर बस्दै आएकी थिइन्। रोशनी पूर्व सभामुख कृष्णबहादुर महरासँग एक प्रकरणमा जोडिएकी पात्री हुन्। घटनास्थलमा प्रहरीले 2 पेज लामो सुसाइड नोट फेला पारेको छ। सो सुसाइड नोट रोशनीले लेखेको हो वा होइन यकिन हुन बाँकी छ। कागजमा भने रोशनीले छोराको बारेमा मात्रै विषयहरू उल्लेख गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रहरीले भेटेको कागजमा छोरा मैले बाँचेर तिम्रा लागि केही पनि गर्न सकेन, अब बाँच्नुको अर्थ पनि भएन, सरी भन्ने आशय लेखिएको प्रहरी अधिकृतहरू बताउँछन्। प्रहरीका अनुसार शाहीका छोरा अमेरिकामा छन्। अब तेस्रो प्रसङ्ग। कार्यपालिका बैठक बोलाउन माग गर्दै काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक छिटो बोलाउन माग गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कार्यपालिका सदस्यहरूले दबाब दिएका छन्, जसको नेतृत्व उपमेयर सुनिता डङ्गोल स्वयंले गरेकी छन्। महानगरपालिकाका 41 जना कार्यपालिका सदस्यले मेयर शाहलाई यथाशीघ्र कार्यपालिका बैठक बोलाउन माग गरेका हुन्। 42 सदस्यीय रहेको कार्यपालिकामा मेयर शाह बाहेक सबैको उपस्थिति थियो। कार्यपालिकामा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छ। तर पछिल्लो समय बालेनलाई रासोपाका जनप्रतिनिधिले पनि साथ दिएका छैनन्। यसबाट बालेन एक्लिएका हुन्।